आदरणीय दर्शकवृन्द नमस्कार। न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तु उठान गर्ने गर्छौं। कार्यक्रममा हामी विषय उठान मात्रै गर्दैनौं, विषयको गहिराईसम्म पुगेर त्यसको सत्य, तथ्य र समस्या छन् भने त्यसलाई उजागर गर्दै समाधानका लागि प्रयत्न पनि गर्छौं, जसका लागि सम्बन्धित निकायसम्म झकझक्याउने, समस्या समाधान गर्ने प्रयत्न हामी यो कार्यक्रममा गर्दै आएका छौं। साथै कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासोहरू छन् भने यहाँहरूले पनि प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ, समस्या दर्शाउन सक्नुहुनेछ। यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ र आफ्ना समस्या, गुनासो वा केही कुराहरू छन् भने ती कुराहरू राख्न सक्नुहुन्छ। दर्शकबिन, अब विषय प्रसङ्ग सुरु गरौँ। यति बेला काठमाडौँमा पानी परिरहेको छ। हिजो र आज सिमसिम पानीदेखि असिना पानीसम्म केही स्थानमा परिरहेको छ। त्यसैगरी काठमाडौँका सडक अधिकांश जाम छन्। प्रदर्शनरत शिक्षकहरूले माइतीघरदेखि नयाँ बानेश्वरसम्म दिनहुँ जसो प्रदर्शन गरिरहेका छन्, जुन प्रदर्शन करिब एक महिना पुग्न लागेको छ। अर्थात् 27औं दिनको प्रदर्शन केही बेर अगाडि मात्रै शिक्षकहरूले माइतीघरमा गरिरहेका छन् र माइतीघरमा उनीहरूले 3 बजेसम्म प्रदर्शन गरेर अहिले सडक खाली गरिदिएका छन्। अर्कोतर्फ लघुवित्त पीडितहरू, सहकारी पीडितहरू पनि अर्धनग्न अवस्थामा माइतीघर परिसरमै प्रदर्शन गरिरहेका छन्। सहकारीमा आफूहरूले जम्मा गरेको रकम सहकारी सञ्चालकहरूले अनियमितता गरेको, खाइदिएको, आफ्नो घर परिवार चलाउन समस्या परेको उनीहरूको अर्कोतर्फ गुनासो छ। यसका लागि राज्यले सुनिदियोस्, राज्यले माग सम्बोधन गरिदियोस् भन्ने उनीहरूको चाहना पनि छ। अर्कोतर्फ सरकारले जसरी मापदण्ड तय गरेको थियो, त्यो मापदण्ड अनुरूपको तलब, भत्ता, सेवा सुविधा पाएनौँ भन्दै चिकित्सकहरू पनि यति बेला सडकमै छन्। उनीहरूले पनि सरकारलाई दबाब दिइरहेका छन्, जसका कारण सडक जाम भएको छ। आवत जावत गर्ने सर्वसाधारणलाई शास्ति भइरहेको छ। सरकार सुनेको नसुने झैँ गरिरहेको छ, पहल थाले जस्तो गरिरहेको छ, तर समाधानतर्फ उन्मुख न शिक्षक आन्दोलन छ, न सहकारी पीडितको आन्दोलन छ, न चिकित्सकको आन्दोलन छ। अर्कोतर्फ यही बीचमा व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नेहरू पनि सडकमै छन्। उनीहरू पनि पछिल्लो 2 महिना यता कुनै न कुनै कार्यक्रमहरू आयोजना गरेर दबावमूलक कार्यक्रम, र्याली लगायतका कार्यक्रमहरू गरेर उनीहरू पनि सडकमै छन्। उनीहरूले यो व्यवस्था असफल भयो भन्ने निष्कर्ष निकालिरहेका छन् र राजालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने उनीहरूको जोड छ। सोही अनुरूप आज पनि राप्रपा नेपाल अर्थात् कमल थापा नेतृत्वको राप्रपाले कार्यक्रम काठमाडौँ केन्द्रित कार्यक्रम गरेको छ, जहाँ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेता, त्यसैगरी राज संस्था पुनर्स्थापना समितिका संयोजक नवराज सुवेदी लगायतका नेताहरू पनि ऐक्यबद्धता जनाउन भृकुटी मण्डपमा पुगेका थिए। यसरी समग्रमा हेर्दा आन्दोलनमय आन्दोलनको मौसम नै यति बेला चलिरहेको छ। जसरी हुन्छ सरकारलाई आफ्ना माग पुरा गराउन, आफ्ना समस्या सुनाउन पीडित अथवा सम्बन्धित निकायमा आफ्ना कुरा नपुगेको, माग सम्बोधन नभएको भनेर एकातिरको आन्दोलन छ भने अर्कोतिरको आन्दोलन यो व्यवस्था नै असफल भयो, 2047 सालको संविधानमै फर्किनुपर्छ र 2074 सालको संविधानमा भएका केही राम्रा पक्षहरूलाई समेटिनुपर्छ भनेर 72 सालको संविधान र उतापट्टि 47 को संविधानको राम्रा पक्षलाई समेटेर राज संस्था पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ भनेर यति बेला सडकमा अर्को स्वर पनि उठिरहेको छ।
संसद बैठक चलिरहेको छ। बजेट अधिवेशनको रूपमा संसदमा सांसदहरूले छलफल गरिरहेका छन्, तर शून्य समय विशेष समयमा बोल्ने अधिकांश सांसदहरूले भने वर्तमान अवस्थाकै चित्रण गरेका छन्, सडक आन्दोलनकै कुराहरूलाई उठाएका छन्, सरकारले गरेका काम कारबाही सन्तोषजनक नभएको भनेर उनीहरूले आवाज उठाइरहेका छन्, जसले गर्दा संसद बैठक पनि बजेट अधिवेशन हो अथवा आपसी पक्ष प्रतिपक्ष बीचको आपसी खिचातानीको बैठक हो, के बैठक हो भन्ने जस्तो पनि देखिएको छ। दर्शकबिन, यिनै समसामयिक विषयवस्तु आज हामी समेट्ने प्रयास गर्छौँ। र अर्कोतर्फ शिक्षकहरूले जसरी सडकमा 27औं दिनसम्म प्रदर्शन गर्न थालिसकेपछि विद्यालय भने अस्तव्यस्त भएका छन्, विद्यालयमा पठन पाठन भइरहेको छैन, एसईको उत्तर पुस्तिका जाँच भएको छैन, कक्षा 12 को परीक्षाको मिति सरिरहेको छ र केही स्थानीय तहले त आफ्ना मातहतका विद्यालयलाई परिपत्र नै गरेर विद्यालय सञ्चालन गर्न निर्देशन दिएका छन्, जसमा पछिल्लो उदाहरण ललितपुर महानगरपालिका पनि हो। त्यसैगरी आज मात्रै पोखरा महानगरपालिकाले पनि आफू मातहत रहेका अथवा पोखरा महानगरभित्र रहेका सरकारी विद्यालयहरूलाई अब भर्ना अभियान थाल्न र पठन पाठन गर्न आग्रह गरेका छन्। ललितपुर महानगरले पनि त्यस्तै परिपत्र जारी गरेको छ। ओखलढुङ्गाको एक स्थानीय तहमा त आफै जो अभिभावकहरू छन् उनीहरूले विद्यालय खोलेर विद्यार्थीहरू पढाउन थालिसकेका छन्। त्यसैगरी गुल्मीको कालीगण्डकी गाउँपालिकाले पनि विद्यालय सञ्चालन गर्नका लागि सार्वजनिक विद्यालयहरूलाई परिपत्र गरिसकेको अवस्था छ। अर्कोतिर शिक्षकहरू सडकमा छन्। दर्शक, यिनै विषयवस्तु उठाउनेछौँ। लगायत काठमाडौँ महानगरपालिकाले विदेशबाट आयात गरिएका बिरालो र कुकुरलाई अब दर्ता गर्नुपर्ने भनेर नयाँ नियम ल्याएको छ। सडक फोहोर भयो, घर पालुवाका रूपमा रहेका कुकुर बिरालोहरूलाई सडकमा लैजाने, दिशा पिसाब गराउने गर्दा यसले सौन्दर्यता ह्रास आयो भनेर उनीहरूले अब काठमाडौँ महानगरपालिकाले कुकुर र बिरालो जो बाहिरबाट ल्याइएको छ उनीहरूलाई दर्ता गर्ने र दर्ता शुल्क समेत 2000 तोकेको अवस्था छ भने स्थानीय तह अथवा लोकललाई भने दर्ता गर्नु नपर्ने बताएको छ। यिनै विषयवस्तु समेट्ने प्रयास गर्छौँ। दर्शकबिन, यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
नमस्ते सर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम विजय कुमार श्रेष्ठ सर, म काभ्रेको बनेपाबाट बोलेको सर।
हजुर, के विषयमा आफ्ना विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
मैले भन्नु खोजेँ सर, अब अहिलेको समसामयिक बारेमा सर, अब यो राजा र गणतन्त्रको बारेमा धेरै बहस के अरे आएको छ सर होइन। राजा चाहिने कि गणतन्त्र चाहिने? अब खास गरी यो गणतन्त्र होइन कि सर, यिनीहरू भ्रष्टाचार तन्त्र, ज्यामेला तन्त्र के सर। यिनीहरूले नि काङ्ग्रेसले पनि के 90-97 सालदेखि नै विक्रम 2090-97 सालदेखि नै यिनीहरूले नि क्रान्तिको नाउँमा भ्रान्ति गरेको, दुनियाँ गरिब दुखी जनतालाई मारेर यिनीहरू सत्तामा आएको हो सर होइन। राजाले 17 सालमा पञ्चे लादे, तर पनि पञ्चायती व्यवस्थामा जस्तो कानुन न्याय इन्साफ अब अहिले छैन सर होइन। अब रह्यो माओवादीको, माओवादी भन्यो भने यो जनयुद्ध होइन, 17,000को जनताको ज्यान मारेर चाहिँ रगतमा पौडी खेल्ने चाहिँ रगतको होली खेल्ने यो देशको प्रधानमन्त्री भनाउँदा, भूपू प्रधानमन्त्री भनाउँदा यो के प्रचण्ड भयो। यो केपी ओली त महाकाली नदीको नायकै हो यो होइन। महाकाली नदी सादा हो, पानी आधा आधा हो भनेर नारा लाउने होइन। यो 51-52 सालको कुरो हो सर। यो म पनि त्यतिखेर मै त्यहीँ काठमाडौँ कोटेश्वरमा थिएँ सर होइन। अब महाकाली नदी भारतलाई सुम्पेर चाहिँ अनि आफ्नै देशमा भएको महाकाली नदी भारतलाई सुम्पेर चाहिँ अनि महाकाली नदी सादा हो, पानी आधा आधा हो भन्ने अब यो के एमाले सत्ता कमी छैन। माओवादी पहिला सत्ता थिए, अब अहिले माओवादी पनि बिकिसक्यो सर, विदेशीको डलरमा बिकिसक्यो। रह्यो अब शिक्षाको कुरा गरौँ, हामी शिक्षकहरूको कुरा गरौँ, उहाँहरू पनि कुनै न कुनै पार्टीको झोला बोकेर आएको छन् होइन सर। पहिला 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 उनीहरूलाई कति धेरै आश्वासन दिएको थिएन होला। अब अहिले त्यही आश्वासन दिए अनुसारको नि अब अहिलेको नेताहरूले पुरा गर्न सकेन। जस्तो भनौँ न, गणतन्त्र आइसकेपछि माओवादीहरूले गणतन्त्र आइसकेपछि 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन दिन्छु भनेको थियो जनताको लागि। आखिरीमा जनता भनेको को रहेछ सर? ल भन्नु त, यी नेताहरू नै जनता भयो सर। यिनीहरूले चाहिँ गर्ने के होइन, आफ्नो आफ्नो भुँडी भर्ने हो, होइन। आन्दोलनमा पहिला आन्दोलनमा विद्यार्थीहरूले हिँडाए, लाठी बुटहरू खान लाग्यो पुलिसको। आखिरमा अब अहिले पनि ती जनतालाई नै अब भनौँ न, अब हामी पनि सामेल भयो त्यतिखेर 48 सालदेखि यता हामी पनि सामेल भयो त्यहाँ जुन 62-63 सालसम्म। तर यिनीहरू माथि गइसकेपछि के गर्यो भने यो बिरालोले मुसालाई खेलाइ खेलाए कि जनतालाई सर। अब यिनीहरूको खैला छैन सर, अब राजा आउनै पर्छ सर। यो राजा आएन भने त्यही पनि त्यो संवैधानिक सर, सक्रिय राजतन्त्र आउनु पर्छ सर। सक्रिय राजतन्त्र आएन भनेदेखि यिनीहरूले देशलाई बेचेर खान्छ सर। मेरो भन्नु यति हो सर।
हस् हस्, धन्यवाद यहाँलाई, विशेष धन्यवाद। दर्शकबिन काभ्रेबाट दर्शक जोडिनु भएको थियो, उहाँले वर्तमान वितृष्णाका कुराकानी गर्दै हुनुहुन्थ्यो। यो सबै वितृष्णा आउनुमा अहिलेका राजनीतिक दलका शीर्ष तहका पात्रहरू भनिएका र उनीहरूले जसरी राज्य सञ्चालन गरिरहेका छन्, यही राज्य सञ्चालन गरिरहेको कोणबाट उनीहरूले जनतालाई जुन किसिमको आश्वासन बाँडेका थिए त्यो आश्वासन उनीहरूले पुरा गर्न नसक्दा अहिले यो व्यवस्थामा अनेक किसिमका अडचन आइरहेको हुँदा राज संस्था नै ठिक थियो र राज संस्था नै आउनुपर्छ भन्ने उहाँको विचार थियो। दर्शकबिन, हामी विशेष गरी शिक्षक आन्दोलन र राजावादी शक्तिहरूले काठमाडौँमा गरेको प्रदर्शन लगायतका विषयहरूलाई समेटिरहेका छौँ। कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर
नमस्कार, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म सिन्धुपाल्चोकबाट आरजी श्रेष्ठ, रामगोपाल श्रेष्ठ बोलेको हजुर।
हजुर,
अब चाहिँ स्थायी शिक्षकले 5-5 वर्षमा चाहिँ परीक्षा लिने, 50% भन्दा कम आउनेलाई गोली राखेर बिदा गर्ने, अनि मात्रै शिक्षाको सुधार हुन सक्छ हजुर। त्यही हो मेरो भनाइ।
हस्, धन्यवाद। दर्शकबिन, सिन्धुपाल्चोकबाट दर्शक हुनुहुन्थ्यो, आरसी श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले यो शिक्षक आन्दोलन भइरहेको छ जसरी काठमाडौँमा विगत 27 दिनदेखि लगातार शिक्षकहरूले सडकमा प्रदर्शन गरिरहेका छन्। उनीहरूले शिक्षा ऐन जारी गर्नुपर्ने माग गरिरहेका छन्। पञ्चायतकालमा बनेको शिक्षा ऐन अहिलेसम्म कार्यान्वयन गर्दै जाँदाखेरि यसले अनेक किसिमका अडचन आएको र आफ्ना मागहरू सम्बोधन नभएका कारण नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने उनीहरूको माग छ। यही मागलाई टेकेर उनीहरूले 27औं दिनसम्म काठमाडौँको सडकमा प्रदर्शन गरिरहेका छन् र प्रदर्शनका क्रममा आइतबार त सुरक्षाकर्मी र प्रदर्शनकारीहरू बीच नै निषेधाज्ञा तोड्ने विषयमा त्यहाँ झडप समेत भएको थियो। सुरक्षाकर्मीका तर्फबाट पानीको फोहरा र लाठीचार्ज भएको थियो। प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गरेका थिए सुरक्षाकर्मीतर्फ। करिबन 50 भन्दा बढी शिक्षक र सुरक्षाकर्मीहरू घाइते समेत भएको अवस्था थियो। यही अवस्थालाई मध्यनजर गरेर हाम्रो सिन्धुपाल्चोकबाट दर्शकले भन्दै हुनुहुन्थ्यो, जसरी अहिले शिक्षकहरू सडकमा छन्, प्रदर्शन गरिरहेका छन्, उनीहरूका मागहरू सम्बोधन गर्नका लागि बुलन्द आवाज गरिरहेका छन्, तर शिक्षकभित्र पनि कमजोरी छन्। उनीहरू पनि उनीहरूको प्रक्रियागत कुरा छ, उनीहरूको थायी हुने चरणको कुरा छ, उनीहरूको योग्यताको कुराहरू छ। यी कुराहरूलाई पनि विशेष ध्यान दिनुपर्छ। 5-5 वर्षमा शिक्षकहरूले परीक्षा दिने व्यवस्था गर्नुपर्छ र योग्य शिक्षकले मात्रै विद्यार्थीको भविष्य कोर्न सक्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो। दर्शकबिन, यही विषय शिक्षकका माग सम्बोधन गर्नुपर्छ र शिक्षकका माग सम्बोधन गरियोस् भनेर प्रतिनिधि सभामा आज मात्रै विपक्षी दलहरूले सार्वजनिक महत्त्वको प्रस्ताव समेत दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको प्रस्तावमा खास गरी 6 बुँदा छलफलका लागि त्यहाँ सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिएको छ, जसमा राजसपाका तर्फबाट सन्तोष परियार, नेकपा एसका तर्फबाट शेरबहादुर कुँवर, आम जनता पार्टीका तर्फबाट प्रभु शाह र जनमोर्चाका तर्फबाट चित्रबहादुर केसीले समर्थन जनाएका छन् र सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गरिएको छ, जहाँ 6वटा बुँदा लेखिएको छ। आन्दोलनरत शिक्षक र सरकार बीच ध्यानाकर्षण गराइएको छ। सम्भवतः अब यो विषयमा त्यहाँ छलफल हुनेछ संसदमा र शिक्षकका माग सम्बोधन हुने केही आशा गर्न सकिन्छ। संसदमा यो विषयले विशेष महत्त्व पाएको छ। शून्य समयदेखि लिएर विशेष समयमा पनि सांसदहरूले यही विषय उठाइरहेका छन् भने सडकमा शिक्षकहरूले ऐन जारी गर्नुपर्ने बुलन्द आवाज बोलिरहेका छन्। दर्शक पनि यसै विषयमा केही कुराकानी गर्न, आफ्ना विचार अभिव्यक्त गर्न कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर
नमस्कार, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म चाहिँ सोलुखुम्बुबाट उद्धव सुवेदी बोल्दैछु सर। यो अहिलेको शिक्षक आन्दोलनको विषयमा केही भन्न चाहेँ मैले।
हजुर।
अब शिक्षक आन्दोलन भनेको यस्तो हो कि सर, नेपालमा हेर्ने हो भने बेरोजगारीको सङ्ख्याले साँच्चै भन्यो भने गाउँघरमा एउटा युवा सर्कल बस्न सकेको छैन। अब युवा सर्कलहरू सबै विदेशी नै पर्ने अवस्था छ। कमसे कम रोजगार भएका शिक्षकहरू बुद्धिजीवी सर्कल भनिन्छ यिनलाई भनेदेखि यत्रो आन्दोलन त्यहाँ मास राखेर बच्चाहरूको भविष्य लाइफ बिगार्नु भन्दाखेरि वार्तामा सरकारले बोलाउँदाखेरि 8-10 जनाको टोली त्यहाँ बसेर वार्ता भएन भने बरु पछि आन्दोलन गर्छौँ, तपाईँहरू फर्किनुहोस्, विद्यार्थी भर्ना अभियान सुरु गर्नुहोस्, शिक्षा दिनुपर्छ हामीले भन्ने उहाँहरूको पनि दायित्व देखिएन एक नम्बरमा। दोस्रोमा सरकार यस्तो निकम्मा भयो कि तपाईँको शिक्षकहरू त्यत्रो दिन आन्दोलनमा बस्दाखेरि उहाँहरूको माग भनेको कस्तो भन्नुहुन्छ भने एउटा कर्मचारी नियुक्ति हुन्छ भने उसको 5 वर्षसम्मको ग्रेडमा 5 वर्ष पछि उसलाई बढुवा गर्न पुग्ने स्केल त उसले खाएको हुन्छ भने त्यति बढुवा पनि दिन सकेको छैन भने शिक्षकहरूको माग पनि सरकारले पुरा गर्नुपर्छ र शिक्षकहरूले पनि बच्चाहरूको भविष्यलाई हेरेर गाउँ फर्केर शिक्षा भर्ना अभियान सुरु गर्नुपर्छ भन्ने लाग्छ हजुर मलाई।
हस्, धन्यवाद।
हस् हजुर।
हामीसँग सोलुखुम्बुबाट उद्धव सुवेदी जोडिनु भएको थियो। उहाँले पनि अहिले जसरी सडकमा शिक्षकहरू छन्, सरकारले जुन चासो दिएर उनीहरूका समस्या समाधान गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको छैन, दुवै पक्षको यहाँ दोष देखिएको छ भनेर आफ्ना विचार अभिव्यक्त गर्नुभएको थियो। विद्यालय भर्ना गर्नुपर्ने बेला छ, विद्यार्थीहरू अल्पत्र अवस्थामा छन्, सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू निजी विद्यालयमा पुगेका छन्, त्यहाँ भर्ना भएका छन्, पठन पाठन सुरु गरिसकेका छन्, तर सरकारको लगानी रहेको यो सरकारी विद्यालयमा यसरी शिक्षकहरू नै प्रदर्शनमा उत्रिएसँगै शिक्षा क्षेत्र नै कतै अझै कमजोर बन्ने होइन, विद्यार्थीको भविष्य अन्यलमा त पर्ने होइन भनेर उहाँले चिन्ता जाहेर गर्नुभएको थियो भने अर्कोतर्फ राज्यले माग सम्बोधन गर्नका लागि जसरी तदारुकता देखाउनु पर्थ्यो त्यो तदारुकता देखाउन नसकेका कारण नै यो रमिता सडकमा भयो भन्ने मनसाय उहाँको थियो। दर्शकबिन, हामी यही विषयलाई उठान गरिरहेका छौँ र जोडिरहेका छौँ। हामीले प्रसङ्ग शिक्षक आन्दोलन र सडकमा शिक्षकहरूले राखेका मागहरूको कुराकानी गर्दै गर्दा नेपाल शिक्षक सङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जसरी यो 27औं दिनसम्म आन्दोलनलाई जसरी निरन्तर रूपमा लगिरहनु भएको छ, उहाँको नेतृत्वमा अहिले काठमाडौँमा जुन शिक्षकको आन्दोलन भइरहेको छ, शिक्षा ऐन जारी गर्नुपर्ने माग बढिरहेको छ र केही स्थानीय तहले त अब आफू मातहतका विद्यालयलाई परिपत्र गरेर भर्ना अभियान सुरु गर्न नै दबाब दिइसकेका छन्। ललितपुर महानगरपालिका, पोखरा महानगरपालिका लगायत ओखलढुङ्गा, गुल्मी लगायतका केही स्थानीय तहका जनप्रतिनिधिहरूले, त्यहाँ नेतृत्व गरेका जनप्रतिनिधिहरूले विद्यालय सञ्चालन गर्नुहोस्, आफ्ना माग पुरा गर्नलाई सरकारलाई दबाब दिने ठाउँ एउटा छ, अर्कोतर्फ विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन भनेर उनीहरूले दबाब दिइरहेका छन्, परिपत्र गरिसकेको अवस्था छ। कोही दर्शकबिन हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर म धनुषा गोदारबाट महादेव महतो। हजुर
हजुर, आफ्नो विचार राखिदिनु होला।
विचार यो शिक्षकको जुन आन्दोलन छ नि हजुर, यो एक महिना त होइन, 6 महिना भए पनि यो सरकारले टेर्दैन।
हजुर।
कुरो बुझ्नुभयो? यो शिक्षकको आन्दोलनमा हजुरको त्यो एक महिना होइन 6 महिना भए पनि केही टेर्दैन। लखापखा लगाएर किन भनेदेखि योभन्दा पहिला पनि त दुई चारचोटि सम्झौता भएकै हो होइन? र जो जो सम्झौता गरेको छ सबै त अहिले शिक्षकको यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर त जान्छ, तर कसैले त केही गरेको छैन। एउटा कुरो त्यो भयो। अर्को अब राजावादीको जुन कुरो छ नि हजुर, राजावादी कुरोमा अब एक दुईवटा यहाँ महत्त्वपूर्ण कुरो के छ भने नि, कुनै कुनै हाई ग्रेडको नेताले के भन्छ भने नि, मैले चाहिँ खुन पसिना बगाएर यो प्रजातन्त्र ल्याएको हो भनेर भन्दैछन्।
हजुर।
त्यो नेताको आफन्तहरू एउटा पनि शहीद भएको छ? एउटा पनि हेर्नुहोस् त, जुन नाइके टाउकेहरू छन् उसको त हजुरको एउटा पनि शहीद भएको छैन। यो जनजातिलाई चाहिँ रोटी सेकेर 17,000मा पनि जनजाति नै जाने, अहिले पनि जनजाति नै जाने, जनजातिलाई नै तह लगाउने एउटा सबभन्दा ठुलो कुरो त्यो छ। कुरो बुझ्नुभयो? अर्को कुरो के छ, राजावादीको आन्दोलनमा सबै नाइके थाकेर जनजाति नै यो पार्टीमा गएर अहिले अलिकता ठाउँ भएर न हजुरको 10-15वटा सिट आएको छ। त्योभन्दा पहिला त केही गर्नु सकेको थिएन। त जनजातिलाई रोटी सेक्ने काम मात्रै हुन्छ। अर्को कुरो, योभन्दा पहिला हाउसमा चाहिँ हाम्रो गगन थापाजीले कागज फरफराउँदै चाहे उडाउँदै के भनेको थियो भनेदेखि रवि लामिछानेको प्रमाण यहाँ छ, यहाँ छ प्रमाण, देखाइदिउँ देखाइदिउँ भनेर रवि लामिछानेलाई चाहिँ तह लगायो, एक दिन होइन 10 दिन बोले। त्यही अहिले हजुरको राप्रपाको लिङ्गदेलले चाहिँ काङ्ग्रेसको छोरोले यस्तो गर्यो भनेपछि उसको पुत्ला जलाउँछ। त यो जनजाति जुनसुकै पार्टीमा भए पनि झोले हो। एउटा मन्त्रीलाई अस्ति बर्खास्त गरे नि हजुर, जनजाति भएर बर्खास्त गरेको हो, नाइके भएको भए हुने थिएन। कुरो बुझ्नु हो? यस्ता यस्ता कुरो छ। अब यो कति दिन शिक्षकमा पनि सबै त पार्टीको मान्छे छ, 90% त पार्टीकै मान्छे छ नि। राजीनामा गरोस् न, एकैछिनमा घोडा टेकाइदिन्छ, नटेकाउने कुरो छैन। यो जनजातिलाई कहिलेसम्म बोका बनाउने हो नेपालमा, त्यो कुरो थाहा छैन हजुर। तर यो लडतर हिसाबमा यो नाइकेले चाहिँ टेर्दैन। मैले ल्याएको हो, जुन मान्छे वार्डमा जित्नु सक्दैन, जुन मान्छे वार्डमा जित्नु सक्दैन त्यो देशको सभासद हुन्छ। गृह मन्त्रालय भयो हजुरको, त्यसको पछि अर्थ मन्त्रालय भयो, यस्ता मन्त्रालयमा अर्थमन्त्री भयो, यस्तोमा चाहिँ वार्डमा नजित्ने सभासद बनाएर मन्त्री बन्नुहुन्छ। यही हो कानुन, वार्डमा नजित्ने मान्छे चाहिँ। र अर्को कुरो, जनजातिको कोटामा नाइके चाहिँ सभासद हुन्छ, यही हो कानुन देशको। ल यति हजुर मैले भन्ने।
हस्, यहाँलाई विशेष आभार। दर्शकबिन, हामीसँग धनुषाबाट दर्शक जोडिनु भएको थियो। उहाँले अहिलेको वितृष्णाको जड के हो भन्ने कुरा उहाँले प्रस्तुत गर्दै हुनुहुन्थ्यो। जसरी शिक्षकहरू सडकमा छन्, सरकारले जसरी काम गरिरहेको छ, सरकारमा घुमी फेरि जुन जुन नेताहरूले नेतृत्व गरिरहेका छन् उनीहरूले गरेको व्यवहारका कारण नै यो अवस्था सिर्जित भएको भनेर उहाँले जसरी सोझबुझपूर्ण तरिकाले काम गर्नु पर्थ्यो त्यो राज्यले काम गर्न सकेन, जसका कारण यस्ता किसिमका अराजकहरू, प्रदर्शनहरू, आन्दोलनहरू हुने गरेको भनेर हामीलाई धनुषाबाट दर्शकले भन्दै हुनुहुन्थ्यो। दर्शक पनि हामी यिनै विषयवस्तुमा जोडिएका थियौँ। आजको शिक्षक आन्दोलनमा अर्को रोचक कुरा के छ भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल पनि समर्थन गर्न पुगेका थिए। त्यो लगायत नेकपा एकीकृत समाजवादीका अन्य नेताहरू पनि त्यहाँ पुगेका थिए। तर शिक्षकहरूले उहाँहरूलाई तपाईहरूले संसदमा आवाज उठाउनुहोस्, सडकमा आएर आफूहरूको आन्दोलन नबिथल्नुहोस् भनेर उनीहरूलाई त्यहाँ धेरै लामो समयसम्म टिक्न पनि दिएका थिएनन्। त्यो विषय पनि रोचक छ। दर्शक पनि एकैछिनपछि बताउँछु। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ। हजुर नमस्कार। नमस्कार,
नमस्कार।
आफ्नो परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हस् हस्, भनिहालौँ हजुर।
हजुर हजुर, आफ्नो परिचयसहित आफ्नो विचार राखिदिनुहोस्।
हस् हस्, म धुनीराज आचार्य, यहाँ पोखरा वडा नम्बर 16 धुनीराज आचार्य बोल्दैछु हजुर। हजुर, म धुनीराज आचार्य बोल्दैछु। नमस्कार। हजुर, म वडा पोखरा नगरपालिका वडा नम्बर 16 धुनीराज आचार्य बोल्दैछु। हस् हस्, म धुनीराज आचार्य बोल्दैछु। यो पोखरा वडा नम्बर 16 धुनीराज।
दर्शकवृन्द, हामीसँग कास्कीको पोखराबाट ढुन्नीराज आचार्य दर्शक जोडिनु भएको थियो। उहाँले आफ्ना विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, कृपया यहाँहरूले टेलिभिजनमा आफ्नो विचार अभिव्यक्त गर्दै गर्दा, हामीसँग प्रत्यक्ष रूपमा टेलिफोन कुराकानी गर्दै गर्दा यहाँहरूले टेलिभिजन सेटमा जसरी प्रसारण गइरहेको छ त्यो केही समय ढिलो हुने हुँदा यहाँले टेलिभिजन म्युट गरेर मात्रै हामीसँग कुराकानी गरिदिनु भयो भने हामीलाई पनि सहज हुन्छ र आफ्ना विचार राख्न पनि सहज हुन्छ। कृपया दर्शकबिनलाई यो आग्रह गरे। दर्शकबिन, हामी यिनै विषय जोड्दै थियौँ र आजको आन्दोलनमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, त्यसैगरी सम्मानित नेता झलनाथ खनाल त्यहाँ पुगेका थिए। ऐक्यबद्धता जनाउनका लागि ती नेतासहित नेकपा यसका अन्य नेताहरू पनि माइतीघर र बानेश्वर क्षेत्रमा पुगेका थिए। उनीहरूले शिक्षक आन्दोलनप्रति ऐक्यबद्धता छ र सरकारले माग पुरा गरोस् भन्दै थिए, तर त्यहाँ उपस्थित रहेका शिक्षकहरूले भने तपाईहरूले संसदमा आवाज उठाइदिनुहोस्, संसदमा बोलिदिनुहोस्, यहाँ तपाईहरूले बोल्नु र यहाँ आएर ऐक्यबद्धता जनाउनुको कुनै अर्थ छैन भनेर उनीहरूलाई उल्टै प्रति प्रश्न गरिसकेपछि माधव कुमार नेपाल र झलनाथ खनाल केही बेर मात्रै माइती घरमा अडिन सकेर उनीहरू त्यहाँबाट निस्किएका थिए। त्यहाँ झलनाथ खनालले दिएको अभिव्यक्ति हामी राख्नेछौँ। यति बेला भने हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
आफ्नो परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु।
मेरो घर स्याङ्जा जिल्ला गलेङ नगरपालिका वडा नम्बर 10। मेरो नाम तिलकराम उपाध्याय पङ्गेनी हो।
हजुर
मैले अहिलेको शिक्षकको आन्दोलनको विषयमा केही बोल्न मन लाग्यो हजुरको सामुन्ने।
हजुर।
र शिक्षक साथीहरूले आफ्नो पीडा पोख्नको लागि काठमाडौँमा चाहिँ एकत्रित हुनुभएको छ। उहाँहरूको दुःख छ, उहाँको दर्द छ, उहाँहरूलाई चाहिँ नि सरकारले अलिकता हेपा व्यवहार गरेको छ। र शिक्षकले आज विद्यार्थीमाथि चाहिँ यसो गर्न पाइँदैन, विद्यार्थीको भविष्यमाथि खेलबाड गर्न पाइँदैन भन्ने कुरा छ नि हजुर। त्यो बारेमा के छ भने यो वैशाख महिना भनेको शिक्षकले विद्यार्थी भर्ना गरेर पुस्तक वितरण गर्ने महिना हो। यसमा विद्यार्थी कुनै पढाइ बिग्रेको छैन, केही पिरी मान्नु परेन। र आन्दोलनमा सहभागी हुन नसकेका साथीहरूले यहाँ बसेर विद्यार्थीको भर्ना गर्ने, पुस्तक वितरण गर्दै रहने, यहाँ रोकिँदैन, वैशाख महिनाले पढाइ हुँदैन। यो खालि सरकारले चाहिँ बनाएको रवैया के भन्दा शिक्षकहरूले बर्बाद गरे, यहाँ गरे, त्यहाँ गरे भनेर फर्काएर जनता तर्केन, अब पिर्न मान्नु पर्दैन। शिक्षकको माग पुरा गरेन भने शिक्षक अझ यो महिनाभरि गर्छ, आन्दोलन गर्छ, गर्नै पर्छ, शिक्षकले गर्नै पर्छ। किन म पनि टिचर 30 वर्ष सेवा गरेर फर्केर आएको मान्छे म पनि, होइन?
यहाँको मनसाय भनेको विद्यालयमा रहेका केही शिक्षकले उता भर्ना अभियान पनि चलाउन सक्छन्, यता सरकारलाई दबाब दिन पनि सकिन्छ, यसरी मध्यमार्गी बाटो अपनायो भने दुवै पक्षलाई राम्रो हुन्छ भन्ने यहाँको मनसाय।
हो हो हो, अपनायो भने राम्रो हुन्छ। र यो सरकारले घोडा टेकाउनै पर्छ। सरकारले साह्रै हेप्यो। 28 सालको राजा महेन्द्रले ल्याएको अथवा वीरेन्द्रले ल्याएको चाहिँ शिक्षा ऐनबाट अनि त्यो मूल चलान पाइन्छ। अनि त्यसरी चाहिँ अनि गणतन्त्र आइसक्यो, राजा घोलिसक्यो, अनि चाहिँ अहिले पनि उही 28 सालको चाहिँ अर्काको चाहिँ नि अर्काले बनाइदिएको कानुन र नियममा चाहिँ चलेर अनि यहाँ फुर्ती छोड्ने सरकारले यो महिना जनताको सामुन्ने चाहिँ नि माफ मागेर शिक्षकहरू मजासित आन्दोलन सेक्नुपर्छ। हजुर, त्यही हो मेरो भनाइ।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग स्याङ्जाबाट तिलक राम जोडिनु भएको थियो। उहाँले पनि जसरी शिक्षकहरू सडकमा आउन बाध्य भए, यो बाध्य गराउनेको मुख्य उद्देश्य अहिलेको राजनीतिक संयन्त्र हो, राजनीतिक नेतृत्व गरेका नेतृत्वकर्ता हुन् जुन पटक पटक यही नेतृत्वमा दोहोरिएका छन्। यानि कि अहिले प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, यस अगाडि प्रधानमन्त्री भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, यिनैका पालामा पनि शिक्षकहरूले आफ्ना माग सम्बोधन गर्नका लागि पटक पटक ज्ञापन पत्र र मागका बुँदासहित बुझाएका थिए। तर त्यति बेला जसरी अघिल्ला सरकारहरूले आश्वासन दिने र शिक्षकहरूलाई सडकबाट विद्यालय फर्काउने काम गरिरहेका थिए र शिक्षकहरू पनि एउटा विश्वस्त भएर विद्यालय फर्केका थिए। तर लामो समय भइसक्दा पनि पछिल्लो 1.5 वर्ष अगाडि शिक्षकहरू यसै गरी सडकमा थिए र तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले माग सम्बोधन गर्छौँ भनेर आश्वासन दिएको थियो र उनीहरूलाई विद्यालय फर्काइएको थियो, नियमित पठन पाठनमा फर्काइएको थियो। तर त्यो माग सम्बोधन नभइसकेपछि करिब 1.5 वर्षपछि शिक्षकहरू फेरि सडकमा आएका हुन्। उनीहरूले भनिरहेका छन् हामीलाई पञ्चायती ऐन चाहिँदैन, यानि कि 2028 सालमा शिक्षा ऐन आएको थियो, त्यही ऐन आजसम्म छ। व्यवस्था बदलियो, गणतन्त्र आयो, तर हामी त्यही ऐनलाई फलो गर्दै हिँडिरहेका छौँ। हामीलाई नयाँ ऐन जारी गर, हाम्रा माग सम्बोधन गर। हामीले पछिल्लो समय 24वटा बुँदा राखेका छौँ, ती बुँदालाई सम्बोधन गर। कति सकिन्छ राज्यले सम्बोधन गरोस्, नसक्ने कुराहरू हामी पनि विचार गर्छौँ भनेर शिक्षकहरूले भनिरहेका छन्। तर राज्यले आर्थिक भार बढ्ने एउटा मुख्य कारण देखाएको छ। अर्कोतर्फ स्थानीय तह मातहत शिक्षकलाई नराख्ने, राख्नु हुँदैन भन्ने शिक्षकहरूले जसरी आवाज उठाएका छन् त्यो पटक्कै गर्न सकिँदैन, त्यसका लागि संविधान नै संशोधन गर्नुपर्छ भन्ने राज्यतर्फको आवाज छ। यसले गर्दा कहिलेसम्म शिक्षक सडकमा उभिरहने, आन्दोलन गरिरहने, शिक्षक र सुरक्षाकर्मी बीच हानाहान कहिलेसम्म गरिरहनु पर्ने, यो यावत प्रश्न उठिरहेको छ। र यही बीचमा अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आज मात्रै एउटा आन्दोलनका क्रममा एउटा अभिव्यक्ति दिनुभएको छ। उहाँले भन्नुभएको छ, शिक्षक आन्दोलनको जुन क्रममा त्यहाँ सुरक्षाकर्मीसँग मुठभेड भयो, त्यहाँ यो आन्दोलनलाई बदनाम गराउने तत्त्वहरू सक्रिय भए। यसबाट शिक्षकहरू सजग हुनुहोस् र माग पुरा नहुन्जेल हामी घर फर्किँदैनौँ, विद्यालय फर्किँदैनौँ भनेर अभिव्यक्ति दिनुभएको छ। सुनौ नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीको यो अभिव्यक्ति।
सत्तामा हुनेहरू हेर, आज 27औं दिन पनि हामी हजारौं शिक्षकहरू आन्दोलनको मोर्चामा डटिरहेका छन्। यी शिक्षक साथीहरू, यी कर्मचारी साथीहरू थाक्दैनन्, गल्दैनन्, भाग्दैनन्। सत्तामा हुनेहरू थाक्लान्, गल्लान्, भाग्लान्, तर शिक्षक कर्मचारीहरू थाक्दैनन्, गल्दैनन्। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हिजो प्रहरी प्रशासनले एउटा बर्बरताको पराकाष्ठा देखायो, नाङ्गो नाच देखायो। शान्तिपूर्ण आन्दोलनमा रहेका शिक्षक कर्मचारीमाथि केही हेलमेटधारी भिजिलान्तेहरू पठाएर ढुङ्गा मुढाको वातावरण सिर्जना गरेर केही न्युमा लाठी बर्सायो, फोराले हाल्यो। हामी त्यसको घोर निन्दा गर्दछौँ। सरकारको यो नृशंस र शिक्षक कर्मचारी विरोधी अलोकतान्त्रिक कदमको पनि घोर भर्सना गर्न चाहन्छौँ। आदरणीय साथीहरू, हिजो 65 जना साथीहरू घाइते हुनुभएको छ। तीमध्ये धेरै साथीहरू कोही एउटा अर्को चिम्लेर, कोही खुट्टो खोचाउँदै, कोही ढाड थाम्दै, कोही टाउकोमा पट्टी बाँधेर फेरि आन्दोलनको मोर्चामा आउनुभएको छ। यहाँ केही अफवाहहरू सिर्जना भएका छन्। निश्चित मान्छेहरू सङ्गठित भएर शिक्षक आन्दोलनलाई विभाजन गर्न अनेक थरी कुप्रचारहरू गरिरहेका छन्। त्यो कुप्रचारप्रति सचेत रहन म यहाँहरूलाई आग्रह गर्दछु। सुन्दैछु कहिले 5 बुँदाको, कहिले 7 बुँदाको, कहिले 9 बुँदाका के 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 आइरहेका छन्। हामीले तपाईँहरूलाई ढाँट्नुपर्ने केही छैन। नेपाल सरकारले के के गर्नुपर्छ, ऐनमा के के हुनुपर्छ भनेर 24 बुँदे कार्यसूची जारी गरेका छौँ। त्यो तपाईँहरू सबैले पढ्नु भएकै छ। त्यही नै हाम्रो आधिकारिक डकुमेन्ट हो, आधिकारिक दस्तावेज हो। त्यसपछि 24 बुँदेभित्रका सबै काम सरकारले गर्न सक्दैन। संसदले ऐन कानुनले प्रबन्ध गर्नुपर्ने थुप्रै काम छन्। तीभित्रबाट सरकारले गर्न सक्ने कामहरूको 16 बुँदाको कार्यसूची हामीले बनाएका छौँ।
दर्शकबिन, उनी थिए लक्ष्मी किशोर सुवेदी, जसले अहिले शिक्षक आन्दोलनको नेतृत्व गरिरहेका छन् र उनी नेपाल शिक्षक महासंघका अध्यक्ष पनि हुन्। उनले शिक्षकहरूलाई यसरी निर्देशन दिइरहँदा माग सम्बोधन नभएसम्म हामी फर्किँदैनौँ, राज्यले हामीलाई यसरी यसरी विभेद गरिरहेको छ भनेर शिक्षकहरूलाई सम्बोधन गर्दै गर्दा आन्दोलनमा आएका शिक्षकहरू भने के भन्छन्, एकचोटि उनीहरूको आवाज पनि सुनौ।
सरकारको व्यवहार एकदमै निकृष्ट छ। सरकारले घोषणा गरेको सार्वजनिक शिक्षा जुन निःशुल्क भनेको छ त्यहाँदेखि नै यो समस्याहरू सिर्जना भएको छ। निःशुल्क घोषणा गरेको छ, आवश्यक बजेटिङ गरेको छैन। अनि खर्च कटौती गर्ने बहानामा विद्यालय क्षेत्रमा 17 थरी चाहिँ जनशक्तिलाई थुपारेको छ। तिनीहरूको सेवा शर्त र सुविधा फरक फरक छ। एकै ठाउँमा बराबर समय काम गर्नुहुन्छ, तर उहाँहरूले पाउने तलब सुविधा भत्ता सबै कुराहरू फरक हुँदाखेरि समस्या सिर्जना भइरहेको छ।
तर यो अहिले जुन आन्दोलन चलेको छ, यो आन्दोलनलाई सुरुदेखि नै सरकारले व्यवस्था गरेको छ र हिजोबाट चाहिँ प्रत्यक्ष दमनमा उत्रिएको छ। यसबाट सरकार चाहिँ सार्वजनिक शिक्षापछि जिम्मेवार छैन भन्ने कुरा प्रश्न भयो।
हामी नेपालका सामुदायिक विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकहरू 27औं दिनदेखि यो सडक आन्दोलनमा रहेका छौँ। यो अत्यन्तै दुःखद कुरा हो। शिक्षक जस्तो गरिमामय पेसामा रहने शिक्षकहरू सडकमा उत्रिएर आफ्ना मागहरू पुरा गर्नको लागि गर्नुपर्ने। हामीले हाम्रा स्वार्थका त्यस्ता कुनै पनि कुराहरू मागेका छैनौँ। जम्मा राज्यले आफू राज्य सञ्चालन गर्नको लागि, शिक्षा क्षेत्रलाई सुनिश्चित गर्नको लागि एउटा शिक्षा ऐन बनाउने उसको जिम्मेवारी हो। उसको जिम्मेवारीबाट सरकार पर हट्ने अनि हामीले माग्नुपर्ने यो बडा यो नेपाल सरकारको अत्यन्तै दुःखद पक्ष हो। मागिरहँदा पनि नदिने अझ भएन। हामी त हाम्रो अधिकार माग्न आएका हौँ। अधिकार माग्ने क्रममा हिजोदेखि चाहिँ पानीका फोहोरा, डन्डी लगायत लाठीचार्ज लगायतका दमनहरूमा सरकार निकृष्ट ढङ्गले उत्रिएको छ र हामी त्यो शिक्षा ऐन जारी नहुन्जेलसम्म यो सडक नछोड्ने प्रतिबद्धता साथ देशभरका शिक्षकहरू यो सडकमा आन्दोलनमा।
चित्तै बुझ्दैन, हाम्रो आन्दोलन खै नसुनेकै जस्तै छ। उहाँहरू किन यस्तै चुप्प लागेर बस्नु भएको छ? आखिर राज्य त सबैको हो होइन र, उहाँको मात्रै त होइन होला। अनि छिटो छिटो माग सुनाइ गर्दै हामी पनि छिटो छिटो गएर विद्यालयमा फर्किँदा हाम्रा विद्यार्थीहरूलाई आतुरी भइसकेको छ पढ्नको लागि। कोर्स पछि ऊ होला, पुरा त गरौँला हामीले बिदाको दिनमा, तर भए पनि अब भाइ बहिनीहरू आत्तिन लागे विद्यार्थीहरू। त्यसै कारण सरकारले छिटोभन्दा छिटो हाम्रो यो समस्या हल गरिदिए हामी छिटोभन्दा छिटो घर फर्किने थियौँ, त्यही नै भन्न चाहन्छु।
अहिलेसम्म खासै सकारात्मक रूपमा हाम्रा माग मुद्दाहरू सम्बोधन गर्ने गरी र नयाँ शिक्षा ऐन ल्याउने गरी तयारी गरेको बुझिएको छैन। सामान्यतया भएका वार्ताहरू पनि पुनः बस्ने गरी भन्ने गरी अघि बढिरहेको छ। अहिलेसम्म ठोस केही कुरा अघि बढिसकेको अवस्था छैन। हजुर।
नेपालमा शिक्षकले शिक्षकको पेसागत ढङ्गले मात्रै यो आन्दोलन अघि बढेको जस्तो सबैलाई भान भएको छ र शिक्षकले केही प्राप्त गर्नको निम्ति यो आन्दोलन गरेको जस्तो भान सबैलाई भएको छ, अभिभावक विद्यार्थी सबैलाई। तर यो वास्तवमा शिक्षा ऐन भनेको नेपालको समृद्धि र सुखी नेपाली भन्ने नारालाई अझ अभिभार त्यसलाई पूर्ति गर्नको निम्ति पनि र नेपाललाई भावी पुस्तालाई नेपालमै बस्ने वातावरण बनाउनको लागि, नेपालको सुखी समृद्धि ल्याउनको लागि र सबै सम्पूर्ण पेसागत ढङ्गले अघि बढ्नको लागि पनि यो शिक्षा ऐन अत्यन्तै आवश्यक छ। यो शिक्षा ऐनप्रति सबैको चासो हुन जरुरी छ। अझ भन्ने हो भने अहिलेका विद्यार्थीहरू पनि चासो नदिएको जस्तो मलाई अनुभव भएको छ र ती विद्यार्थीहरू र यो शिक्षकहरूका नेतृत्वहरू र यो नेपालका नेतृत्वकर्ता, अहिलेको सत्तासीन नेतृत्वकर्ताले अत्यन्तै यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र नेपालको साँच्चीकै समृद्ध गर्न चाहने हो भने यसलाई चाहिँ सहजताका साथ यो शिक्षा ऐन चाहिँ ल्याउनुपर्छ भन्ने मेरो धारणा।
दर्शकबिन, यहाँहरूले सुनिसक्नुभयो आन्दोलनमा रहेका शिक्षकहरू जो 27 दिनदेखि माइतीघर र बानेश्वर क्षेत्रको सडकको बीचमा प्रदर्शन गरिरहेका छन्, नाराबाजी गरिरहेका छन्, ऐन ल्याउनलाई दबाब दिइरहेका छन्, नाचगान गरिरहेका छन्, कालो पट्टी बाँधिरहेका छन्, अनेक कोणबाट राज्यलाई उनीहरूले दबाब दिइरहेका छन्। राज्यले वार्तामा बोलाएको छ, यता शिक्षकका प्रतिनिधिहरू पनि छलफलमा पटक पटक पुगेका छन्, तर निष्कर्ष निस्किएको छैन, जसका कारण 27 दिनसम्म आइपुग्दा पनि शिक्षकका माग सम्बोधन गर्न र ऐन ल्याउनको लागि अझै पनि निकास निस्किने छाँटकाँट देखिएको छैन। यता शिक्षा समितिमा शिक्षा विधेयकमाथि छलफल भइरहेको छ, उपसमितिले छलफल थालिरहेको छ र उपसमितिले अब छलफलको निष्कर्ष सहितको प्रतिवेदन समितिलाई बुझाउनेछ र समितिबाट त्यहाँ छलफल भएर पारित भएसँगै त्यसलाई संसदमा ल्याइनेछ र बल्ल मात्रै शिक्षा ऐन जारी हुनेछ। यसका लागि संसदीय समिति र उपसमितिहरूले पनि तदारुकता त देखाएका छन्, तर शिक्षकहरूको यता माग र आन्दोलन लम्बिँदै जाँदा कहिलेसम्म माग पुरा हुने हुन् र शिक्षा ऐन कहिले आउने हो भन्नेमा अन्यल छ। यता विभिन्न राजनीतिक दलका नेताहरूले पनि शिक्षक आन्दोलनलाई ऐक्यबद्धता जनाएका छन्। शिक्षक आन्दोलनमा शिक्षकहरूसँग पुगेर आफूहरू शिक्षककै पक्षमा रहेको, ऐनकै पक्षमा रहेको भनेर अभिव्यक्ति दिएका छन्। यसैबीचमा आज मात्रै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, त्यसैगरी सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरू पुगेका थिए र यद्यपि उनीहरू जसरी आन्दोलनमा पुगेका थिए तर शिक्षकहरूले आफूहरूको आन्दोलनमा सहभागी हुन नहुनुहोस् अथवा तपाईहरूको आवश्यकता छैन भनेर उल्टै नाराबाजी समेत गरिदिएका थिए र उनीहरूले संसदमा बोल्नुहोस्, यहाँहरूको आवाज ऐन ल्याउनुपर्छ भनेर संसदमा दबाब, सरकारलाई दबाब दिनुहोस्, यहाँ सडकमा आएर यो सडकको माहौल नबिगार्ने बिगार्ने काम चाहिँ यहाँबाट नगरिदिनुहोस् भनेर उनीहरूले आग्रह गरेका थिए। यद्यपि प्रदर्शन स्थलबाट तुरुन्तै बाहिरिने क्रममा नेकपा यसका सम्मानित नेता झलनाथ खनालले भने हामीहरू अथवा आफूहरू शिक्षकको मागप्रति ऐक्यबद्धता जाहेर गर्न आएको र आफूहरूको पूर्ण समर्थन रहेको भन्दै उनले माग सम्बोधन नगर्यो भने अझै ठुलो आन्दोलन हुने र आफूहरूले पनि साथ दिने भन्दै अभिव्यक्ति दिएका छन्। सुनौ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको यो अभिव्यक्ति।
आफैमा अर्को अकर्मण्य कुरा हो, नीतिहीन कुरा हो। यो देशमा शिक्षाको विकास गर्ने हो भने कम्तीमा बजेटको 20% हाल्नै पर्छ। म प्रधानमन्त्री हुँदा मैले 16% हालेको थिएँ, तर त्यो उचाइसम्म अहिले कुनै शिक्षा मन्त्री पुग्न सकेको छैन। त्यस कारणले 20% मिनिमम हाल्नुपर्छ। बजेट नहुने भन्ने कुरै छैन। यो सारा संसारमा चाहिँ जनताले चाहिँ दिएको जुन राजस्व छ त्यो राजस्वको परिचालन ठिक ढङ्गले भएको छैन। भ्रष्टाचारका काण्डै काण्डको माला लगाउन पुगिरहेको छ सरकारलाई, तर किन यसमा बजेट दिन सक्दैन?
नेकपा यसको कसरी समर्थन रहन्छ सर? यसमा आज उपस्थिति मात्र रहन्छ कि यहाँहरू सडकमा पनि आएर समर्थन गर्नुहुन्छ?
हो, यसलाई हाम्रो समर्थन जारी रहन्छ, अन्तिमसम्म समर्थन जारी रहन्छ।
दर्शकबिन, शिक्षक आन्दोलन सडकदेखि सदनसम्म, गैर जिम्मेवार बन्दै गएको राज्य पक्ष र थप आक्रामक बन्दै गएका शिक्षक, शिक्षा ऐन कहिले, यिनै विषयमा केन्द्रित भएर आजको कार्यक्रममा हामी यहाँहरूका विचार सहित केही नेताहरू र शिक्षकहरूका अभिव्यक्ति सँगसँगै अन्य विषयवस्तुमा पनि कुराकानी गर्यौं। आजका लागि निर्धारित समय सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।